सिमटेश्वर समाचार।
अब हामीले चाहिँ यो मैले वन मन्त्रालय सम्हालिसके पछाडि अघि उपमेयरज्यूले भन्नुभयो अहिलेसम्म 8 वर्षसम्म चाहिँ बागमती प्रदेशको वन तथा वातावरण मन्त्रालय वन मन्त्रालय मात्रै चलेको रहेछ, वातावरण मन्त्रालय चलेको छैन। वातावरणमा चाहिँ एकजना मात्रै एउटा स्टाफ हुनुहुँदो रहेछ आठौँ तहको, त्यति हो, अरू स्टाफै छैनन्, यस्तो अवस्था रहेछ। त्यो भएर हामीले चाहिँ वातावरण सेक्टरलाई पनि झन् महत्त्वपूर्ण सेक्टर हो, त्यसलाई पनि अलि व्यवस्थित गर्नुपर्छ भनेर लागेर हामी त्यसको पनि तयारी गरिराखेका छौँ र यसरी हामी अगाडि बढिरहेको सन्दर्भमा अब यो चाहिँ प्लानिङ प्रोसेसमै जाने कुराहरू पनि छँदैछन् र अलिकति चाहिँ अब स्थानीय सरकारका प्रमुख उपप्रमुखहरू सबै आम जनसमुदायहरूले चासोको विषय राख्नुभएको कुरा चाहिँ के थियो भन्दाखेरि वन ऐनको चाहिँ समयानुकूल परिवर्तन त्यो आवश्यक हो र हिजो हरियो वन नेपालको धन भनेर भनियो होइन, हरियो वन चाहिँ जनताको धन पनि भनियो, तर अब त्यो हरियो वनलाई चाहिँ जनताको धन त हो, अब त्यसलाई समृद्धिमा जोड्नु पर्यो। हरियो वन त्यो चाहिँ उद्योग कल कारखाना युक्त वन बनाउनु पर्यो भन्ने मकसद राखेर नै हामीले अलिकति चाहिँ यो कार्ययोजनालाई पुनर्लेखनमा नै त्यो कुराहरू चाहिँ व्यवस्थापन गर्न हामीले प्रयास गऱ्यौँ। अब यो कतिपय कुराहरू चाहिँ यहाँहरूले स्थानीय सरकारका प्रमुखहरूले बुझ्नुपर्ने कुरा के रहेछ भन्दाखेरि हिजो पनि म स्थानीय सरकारको प्रमुख हुँदा मलाई पनि लाग्थ्यो यो वनले चाहिँ किन यसरी बखेडा गरेर दुःख दिएको भन्ने कुरा, तर हामीले प्रोसेस बुझ्दाखेरि दुःखको कुरा चाहिँ रहिरहेछ, तर हामीले भाती नपुर्याउँदा रहेछ। जस्तो जङ्गलमा बाटो बनाउनु पर्यो नि, तपाईँहरूले आफूले चाहिँ अब जान्ने भएर त्यतिकै गर्ने होइन क्या, सामुदायिक वनलाई कुरोकानी मिलाउने, ल अब तिमीहरूको अग्निरेखा वनले बनाउनु पर्छ, अग्निरेखा बना म पैसा हालिदिन्छु भनेर त्यो कार्ययोजनामै राखेर अग्निरेखा कोर लगाइदियो त भइहाल्दो रहेछ, मुद्दै लाग्दो रहेछ। अनि हामी के गर्यौँ भने सामुदायिक वनलाई पनि वास्ता नगर्ने पनि नगर्ने, गएर हामी डोजर चलाइदिने अनि सामुदायिक वनले ए हामीलाई नसोधी गर्ने भनेर त्यहाँ चाहिँ एक आपसमा समन्वय नहुँदाखेरि त्यो हुँदो रहेछ। अब बाटो खुलाउन पनि त्यति गाह्रो रहेनछ। अब तपाईँको पर्यटनको काम गर्नलाई पनि त्यो गाह्रै रहन्छ। ऐनमा योभन्दा अगाडि नै ऐनमा व्यवस्थापन रहन्छ कि अब त्यो टोटल वन मध्येको चाहिँ 5 हेक्टरसम्म चाहिँ त्यो पर्यटनको काम गर्न पनि सक्ने व्यवस्था रहेछ, तर त्यो कार्ययोजनामा हुनु पर्दो रहेछ। कार्ययोजनामा भयो भनेदेखि हामीले चाहिँ त्यहाँभित्र रिसोर्टै चलाउन दिन सक्ने रहेछौँ, त्यो विभिन्न गतिविधि पर्यटनका गतिविधि आवश्यक गतिविधि गर्न सक्ने रहेछ। तर त्यो गर्नुपर्ने के रहेछ भन्दाखेरि चाहिँ सामुदायिक वनको कार्ययोजनामा लेख्नुपर्ने रहेछ र कार्ययोजनामा छैन भने त्यो समावेश गरेर कार्ययोजना बनाएपछि त्यही सामुदायिक वनसँग समन्वय गरेर चाहिँ गर्न सकिने स्थिति रहेछ। तर हामी चाहिँ के गर्दा रहेछौँ भने ल कहाँ हो, हामीले त यसलाई ठोकेर बनाउने हो भन्यो अनि कानुनी जन्जालमा परिने कुराहरू आउँदो रहेछ। त्यो कुरा चाहिँ अलिकति सिस्टम मिलाएर हामीले गरियो भनेदेखि त्यति गाह्रो चाहिँ रहेनछ। तर हामी चाहिँ के हो भन्दाखेरि यताउता यताउता गर्दा गर्दै अनावश्यक रूपमा अप्ठ्यारोमा परेका हुँदो रहेछौँ। अब जस्तो सडकमै परेका रुखहरू काट्ने कुराहरूमा पनि अहिले हामीले चाहिँ यो जोखिमयुक्त रुखको व्यवस्थापन भनेर त्यो पनि काट्न मिल्ने अलिअलि हामीले त्यो गरेका छौँ। कार्यालयको प्राङ्गणका त्यो पनि काट्न गाह्रो थियो पहिला। अब त्यो चाहिँ अब कतिपय कुरा चाहिँ अब डेफो साहबहरूसँग पनि कुरा मिलाउनु पर्यो, अब कानुनमा सबै त हुँदैन। अब सडकमा चाहिँ लडेर अब गाडी नै कित्न लाग्यो भनेर यो जोखिमयुक्त भयो भनेर सिँढीसहित राखेर एउटा कमिटी छ, त्यो कमिटीबाट निर्णय गराइदियो भने त त्यो पनि काट्न सकियो, त्यो पनि गाह्रो रहेन। तर हामी के भयो भन्दाखेरि अघि त्यो एउटा हामी किन मुद्दामा फस्यौँ भन्दाखेरि काट्नुपर्ने बाटो बनाउनुको लागि अनि हामीले चाहिँ कागजपत्र बनायौँ थिनिङको, पातलो गर्ने भनेको, अनि पातलो गर्ने भनेको त अब सिस्टमले ठाउँ ठाउँको निकाल्नु पऱ्यो नि त, अनि लाइन लाएर पातलो गर्ने भनेर काटिदिएपछि त अनि अब मुद्दा त लाग्छ त। त्यो त हामीले होइन, यो त विकास निर्माणको काम हो, कहाँ यसरी त हामीले त यो त जनताकै पक्षमा हो, त्यस भएको हुनाले यसलाई चाहिँ ड्याम केयर गर्नुपर्छ, यसलाई यसरी जान हुँदैन भनेर भन्यौँ। साँच्चै कानुनको कुरा गर्ने त कानुन त लाग्छ त। हामी चाहिँ भन्न चाहिँ थिनिङ भन्ने अनि सरपट कटान गरिदिइसकेपछि त अप्ठ्यारो हुन्छ। ती कुराहरूमा पनि हामीले तालमेल मिलाएर गर्दाखेरि चाहिँ जङ्गलदेखि त्यसरी डराउनु पर्ने स्थिति चाहिँ होइन। त्यही भएर हामीले चाहिँ के भन्यौँ भन्दाखेरि चाहिँ अब हिजोका दिनमा चाहिँ वन मुद्दा के अरे बरु ज्यान मुद्दा लागोस् वन मुद्दा नलागोस् भन्ने पक्षमा जनता थिए भने अब त्यसरी होइन। अब जनतालाई चाहिँ हामीले वनसँग डराउने होइन कि वनसँग मैत्रीपूर्ण वातावरण बन्नुपर्छ र वनले दिने सेवा सम्मानसहितको सेवा हुनुपर्छ भनेर हामीले त्यो नाराका साथ सबैतिर त्यो कुरा गरेका छौँ। त्यसले गर्दाखेरि केही सुधार उन्मुख रहेको छ। अब अहिले गाह्रा कुराहरू धेरै कुराहरू रहेछन् यहाँभित्र। तपाईँको चाहिँ सबभन्दा गाह्रो कुरो त अघि अरू अरू प्रमुख कार्य मेयर साहबहरू प्रमुखले पनि उठाउनुभयो। हाम्रो कानुनमा कस्तो रहेछ भनेदेखि मेरो बारीमा सालको बिरुवा उम्रिन नि पाउने, हुर्किन नि पाउने, मैले रोपेको पनि हुर्काए पनि हुने, तर हुर्के बढेपछि काट्न नपाउने कानुन रहेछ। अब त्यस्तो पनि कानुन रहेछ। अनि हामीले त्यो अलिक अघिल्लोचोटि के फुकाएर छ भने त्यो मेरो दुईवटा रुख काट्नु पऱ्यो भने अनि त्यो चाहिँ सामुदायिक वन के अरे त्यसलाई चाहिँ वन दर्ता गर्ने, निजी वन दर्ता गर्ने अनि दर्ता गरेर काट्ने। दुईवटा रुख काट्नलाई त्यो निजी वन दर्ता गर, प्यानमा दर्ता गर, के गर के गर, कसले गर्ने, यस्तो कुराहरू भएको हुनाले हामीले त्यसलाई पनि अहिलेको हाम्रो बागमती प्रदेशको वन ऐनमा खुकुलो पारिदिएका छौँ। हामीले चाहिँ यो आयोजनाका रुखहरू काट्ने कुरामा पनि खुकुलो बनाएका छौँ। त्यस्ता धेरै कुराहरू चाहिँ जनताको पक्षमा हुने गरी अहिलेको हाम्रो वन ऐन चाहिँ पिपुल्स फ्रेन्डली बनाउने भनेर त्यो अनुसार धेरै कुरा गरेका छौँ। तर अब कस्तो विडम्बना चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यो मैले चाहिँ अब दुइटै खालको मेरो चाहिँ एक्सपिरियन्स भयो। तर हामीले वन ऐन बनाउँदाखेरि चाहिँ वनसँगका साथीहरूसँग चाहिँ रिलेटेड भएर त्यसका आइडिया लिँदा चाहिँ कस्तो खालको मैले मनस्थिति पाएँ भने वनमा काम गरेका साथीहरू चाहिँ यो वन चाहिँ यो हाम्रो कुरा हो, यहाँ कसैले छुने आँखा लाउने होइन भन्ने जस्तो मनस्थिति हुँदो रहेछ क्या। यो चाहिँ यो दायाँ बायाँ केही खुकुलो गर्ने नै होइन, छिरिक्क यहाँ केही होइन भनेर यस्तो खालको पनि मैले बिहोरेर पछि ल ठिक छ ठिक छ, तपाईँहरूले नि जानेको आइडिया दिनुहोस्, अब हामी पनि हाम्रो आइडियाले गर्छौँ भनेर हो। र कतिपय चाहिँ हाम्रो चाहिँ डेफो साहबहरूले के भन्नुभयो भनेदेखि यस्तो वन ऐन बनाएर त हामी कहाँ कार्यान्वयन गर्न सक्छौँ र भनेर भन्नुभयो। मैले गाली पनि गर्नु पर्यो। अनि पञ्चायत ढाल्नुपर्छ भनेर पञ्चायतको संविधानमा लेखेको थियो र ढालेको हो। ऐन बनाउने संसदले बनाउने हो, संसदले बनाएको ऐन त त्यसपछि कार्यान्वयन हुने हो। ऐन नै बन्दाखेरि कार्यान्वयन गर्न सकिन्छ कि सकिँदैन भनेर ऐन बन्छ भन्ने कुरा पनि भन्नु पर्यो। यस्तो स्थिति छ। त्यसले गर्दाखेरि चाहिँ अहिले हामीले चाहिँ यहाँहरूले उठाएको जस्तै यो चाहिँ समस्या के रहेछ भन्दाखेरि चाहिँ तपाईँको अब सालको काठ चाहिँ जस्तो सिन्धुलीमा सालको काठ छ, मैले दोलखामा लान सक्दिनँ। यहाँ नुवाकोटमा सालको काठ पाइन्छ, माथिल्लो भेगमा म लान सक्दिनँ। यस्तो खालको चाहिँ कानुनी अडचन रहेछ। त्यसलाई पनि हामी जिल्ला आपूर्ति समिति मार्फत त्यो काठ चाहिँ लैजान सक्ने त्यो कुराहरू गरेका छौँ। अर्को सामुदायिक वनमा चाहिँ अब प्रयोग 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 भन्यौँ हामीले, प्रयोग गर्ने कुरा चाहिँ सामुदायिक वनमा छ क्या। त्यो चाहिँ हिजो वैज्ञानिक वन व्यवस्थापन भनिन्थ्यो, अहिले दिगो वन व्यवस्थापनको माध्यमद्वारा चाहिँ हामीले कार्ययोजना बनाएर त्यसलाई चाहिँ सर्लक्क निकालेर बेच्न पाउँछ, समूहले आम्दानी गर्न पाउँछ। त्यसरी बेचेर आएको एमाउन्ट चाहिँ त्यसको टोटलको 25% चाहिँ के अरे यो करको लागि जान्छ भने बाँकी रहेको 75% चाहिँ वन विकासका लागि र त्यसपछि त्यो समुदायको चाहिँ गरिबी निवारणका लागि गर्न पाउने त्यो कानुनी व्यवस्थै छ, त्यो गर्न सकिन्छ।